विद्यार्थीहरूका साझा समस्या समाधान गर्नका लागि तथा विद्यार्थीहरूमा नेतृत्व क्षमताको विकास गर्न भनेर सोबियु चुनाव हुने गर्छ। नेपालको शैक्षिक क्षेत्रमा धेरै नै समस्याहरू व्याप्त छन्, जसलाई सरकारले समेत सुल्झाउन सकेको देखिँदैन। सोबियु निर्वाचन हुँदै गर्दा विभिन्न पार्टी निकटका संगठनहरूले ठूला ठूला काम गर्ने भनेर घोषणा पत्र सार्वजनिक गरेका छन्। तर चुनावबाट विजय भएर विद्यार्थीहरूको नेतृत्व जसले गरे पनि विद्यार्थीका साझा समस्या समाधानका लागि काम नगर्ने विद्यार्थीहरूको अनुभव छ।
म त चुनावमा फर्स्ट टाइमै लड्न लागेको हो होइन, एकदमै फरक माहौल हुँदो रहेछ। एक नम्बरमा चाहिँ मेरो पारदर्शिता नै हुन्छ। हरेक आर्थिक विवरणलाई चाहिँ मैले पारदर्शी हिसाबले चाहिँ प्रस्तुत गर्नेछु। दुई नम्बरमा मैले के गर्छु भन्दाखेरि फिक्स my campus day भनेर मैले सानो सानो प्रब्लमलाई चाहिँ होइन यहीँका भोलिन्टियरले चाहिँ सल्भ गर्ने, ठुला प्रब्लमहरूलाई चाहिँ एडमिनिस्ट्रेसनमा लगेर आफ्नो चाहिँ समस्याहरू प्रस्तुत गर्ने छ मेरो होइन। यस्तै यस्तै खालका मेरो छन्।
मेरो एजेन्डाहरू चाहिँ अब हाम्रो पुल्चोक क्याम्पस भनेको नेपालकै one of the prestigious campus छ होइन, तैपनि अब हाम्रो क्याम्पस पुल्चोक क्याम्पस जस्तो गुणस्तरीय ठाउँमा जुन प्रकारले फोहोरहरूलाई चाहिँ नष्ट बनाएर जलाइरहेको छ, त्यो सम्बन्धी चाहिँ फोहोरलाई राम्रो व्यवस्थापन गरेर पुल्चोक क्याम्पसलाई एउटा गुणस्तरीय मात्र नभइकन एउटा स्वच्छ चाहिँ विश्वविद्यालय बन्ने चाहिँ मेरो मुख्य एजेन्डा छ।
उम्मेद्वारहरूले दाबी गरेको घोषणा र तिनको कार्यान्वयन हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी नै छ। सोबियु चुनाव हुँदै गर्दा केही विद्यार्थीहरू उत्साहित देखिए। विद्यार्थीका हक हितका लागि लड्ने साझा तथा संगठित यो संस्थामा पछिल्लो समय बढ्दै गएको विकृतिका कारण समस्या समाधानका लागि काम गर्नेमा विद्यार्थीहरूको शंका भने छँदैछ।
रमाइलो लागिरहेको छ। हाम्रो क्याम्पसमा चाहिँ तालाबन्दीहरू जस्तो अरू केही सिनारियो भइरहेको छैन। अहिले राम्रो तरिकाले चाहिँ चुनाव भइरहेको छ अहिले। अनि हामी चाहिँ सेकेन्ड इयरमा हुँदाखेरि पनि भएको हो चुनाव, त्यसैले त्यो र अहिलेको समयमा चाहिँ अलिकति डिफ्रेन्स देखिरहेको छौँ होइन। क्यान्डिडेटहरूको बिचमा पनि अलिकति टफ कम्पिटिसन छ अहिले। रमाइलो छ माहौल, हजुरहरूले हेर्न सक्नुहुन्छ, रमाइलो भइरहेछ। हामी सोबियु भन्ने बित्तिकै स्वतन्त्र विद्यार्थी सङ्घ होइन, सङ्गठन। सोबियुमा आइसकेपछि चाहिँ विद्यार्थीकै हकहितमा लागि चाहिँ मजाले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यस्तो खासै उत्साहित त होइन, तर जे होस् रमाइलो हुँदैछ। पहिलो चुनाव हो हाम्रो पनि फर्स्ट इयर भएर, अनि भोट हाल्ने बेला अर्कै जो थियो माहौल अर्कै थियो भित्र। भोट हाल्ने बेला पनि त धेरै आफ्नो उतो राखे, कहिले नेट सुधारिदिन्छु, वाइफाई सुधार्छु भन्छन्, कसैले करियर अपर्च्युनिटी बढाइदिन्छु भन्नुभएको छ, कसैले होस्टेलको व्यवस्था, यहाँ कलेजको होस्टेलको व्यवस्था बढाइदिन्छु भन्नुभएको छ, कसैले खेलकुद बढाइदिन्छु भन्नुभएको छ।
विद्यार्थीहरूका हक हितमा काम गर्नका लागि स्वच्छ, शान्त तथा भयरहित निष्पक्ष ढंगले सम्पन्न हुनुपर्ने हो, तर धेरै क्याम्पसहरूमा त्यसो हुन भने सकेन। कतिपय क्याम्पसमा निर्वाचन नै स्थगन हुने स्थिति उत्पन्न भयो भने केही क्याम्पसमा चुनावको प्रक्रिया नै सुरु हुन सकेन। त्यसकारण सोबियु राजनीतिक दलको अखडाको रूपमा नभई यसलाई समयको माग अनुसार सुधार गर्नु आवश्यक देखिन्छ। यसतर्फ बेलैमा सोच्न सके विद्यार्थी तथा नेपालको शैक्षिक क्षेत्रमा देखिएका समस्या केही हदसम्म कम हुन्थे कि। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा निशान थापा, काठमाडौँ।